सेलाउँदै बेलैमाथि जोडौँ घरबार। हे कुरो बुझ मायाले मनको नजिक आए दिनहरू लगन, आइ नजिक आए दिनहरू लगनको। धन्यवाद।
अनि गीत पनि सुनिसकेको छौँ होइन, एकदमै मिठो छ।
हजुर,
अनि दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब यो गीतलाई चाहिँ तपाईँहरूले माया गरिदिनु होला। मैले चाहिँ अलिकति फरक खालको कन्सेप्ट बनाएर गीत लिएर आएको छु। यो लगनको महिनामा रमाइलो खालको छ, नाच्ने खालको गीत हो। अनि साथीभाइको घरबार भइसक्यो, हामीले पनि बेलैमाथि घरबार जोडौँ भन्ने टाइपको छ यो खास चाहिँ। सबैले एकपटक वाच गरिदिनु होला भन्न चाहन्छु।
यहाँ आज सुटिङ भइरहेको छ, दर्शकहरूले कहिलेसम्म यो गीत देख्न पाउनेछन्?
यो अब आज सुटिङ सकेपछि यहाँहरूले चाहिँ एक हप्ता 10 दिनभित्र चाहिँ जस हामीले बजारमा रिलिज गर्नेछौँ।
विवाहका लगनहरू आइरहन्छन्, गइरहन्छन्। पञ्चे बाजाका गीतहरू विशेष गरी विवाहको लगनको महिनाहरूमा बढी चल्ने गर्छ। यसै गीतलाई निर्देशन गरिरहेका मदन खड्का के भन्छन् त?
अहिले हामीसँग हुनुहुन्छ यो गीतका डाइरेक्टर मदन खड्का। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार। नागरिक.com हेरेर बस्ने सम्पूर्ण हाम्रो दर्शकहरूलाई म मदन खड्काको न्यानो न्यानो नमस्कार।
आज पञ्चे बाजाको गीत सुटिङ भइरहेछ, कस्तो अनुभव भइरहेछ?
रमाइलो भइरहेछ, राम्रो गीत छ गोर्खा दरबार टाइटल ट्र्याकको। एकदम राम्रो अडियो भएको कारणले भिडियो नै हामी राम्रो मेकिङ गर्ने तयारीमा छौँ।
दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई त अब दुःख गरेर काम गरिरहेछौँ, हेर्नु होला, माया गरिदिनु होला, जे जस्तो लाग्छ प्रतिक्रिया दिनु होला। उहाँहरूको प्रतिक्रियाले नै हामी अझै अगाडि बढ्न सहयोग हुन्छ। त्यो भनेको हामीलाई एउटा मार्गनिर्देशन जस्तो पनि हो, किनकि अब मैले गरेको सबै काम राम्रो हुन्छ भन्ने हुँदैन, तर उहाँहरूको सुझाव सल्लाह प्रतिक्रियाको चाहिँ हामीलाई एकदम खाँचो परिरहेको हुन्छ।
गीत राम्रो हुनका लागि, म्युजिक भिडियो राम्रो हुनका लागि त्यहाँ संलग्न रहेका गायक गायिका, सङ्गीतकार, त्यो गीतको रचनाकारदेखि भिडियोका लागि विशेष गरी मोडलहरूको भूमिका, मोडलहरूको अभिनय राम्रो हुनुपर्छ र सबै मिल्यो भने, सबै राम्रो भयो भने त्यो गीत एकदमै चल्छ। यतिखेर यो गीतमा डान्स गरिरहेका मोडलहरू पनि हुनुहुन्छ, उहाँहरू यो गीतको बारेमा के भन्नुहुन्छ त?
अहिले हामीसँग हुनुहुन्छ यो गीतका मोडल बेबु आचार्य र कृष्णबहादुर गाहा। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई नागरिक पत्रिका।
हजुर, thank you.
नमस्ते, thank you.
आज सुटिङ भइरहेछ, कस्तो अनुभव भइरहेछ?
रमाइलो भइरहेछ, डान्सिङ बिट छ होइन, रमाइलो भइरहेछ।
हजुरलाई कस्तो अनुभव?
निकै रमाइलो भइरहेछ एउटा डान्स बिटको, त्यसैमाथि हाम्रो यज्ञ सरको पञ्चेबाजाको गीत निकै रमाइलो भइरहेछ भनौँ।
दुलही दुला दुलै अरू नै भइसिन्छ होइन, अनि हामी चाहिँ
हजुर हजुर,
जे होस् हामी चाहिँ
जन्ती आएको दुलैपछि त्यस्तो हुन्छ नि, त्यस्तो टाइपको डान्स गरे।
जन्ती आएको अनि डान्स गरेको जन्ती।
हजुर, त्यही भन्नु पर्यो।
जम्का भेट भएको अनि त्यसैमा रमाइलो, साथीको बिहेमा
हजुर,
अनि कतिौँ म्युजिक भिडियो हजुरको?
रमाइलो।
मेरो 15-16वटा भयो।
15-16वटा। हजुरको कतिवटा भयो?
मेरो एउटा भजन र एउटा झ्याउरे भाकासहित अहिले योसित 3टा म्युजिक भिडियो भयो।
15-16वटा गीत गरिरहँदा यो गीतमा के फरक पाउनुभयो दर्शकलाई भनिदिनुहोस् न।
फरक भन्दाखेरि मैले अब स्लो टाइपको अब रुने धुने त भइहाल्छ होइन त्यो त, अनि डान्सिङ बिट पनि गरेको थिएँ, तर यो पञ्चेबाजा यस्तो टाइपको चाहिँ गरेको थिएन। यो चाहिँ मेरो लागि न्यू हो।
यो पञ्चेबाजाको अलिकति टिपिकल भएको कारणले गर्दाखेरि पनि अलि झ्याउरे पार्क हाम्रो नेपाली कल्चर अनुसारको गीत भएको कारणले गर्दाखेरि पनि अलिकति अहिलेको परिवेशमा टिपिकल गर्नलाई अलि गाह्रो पनि हुन्छ, गाह्रो पनि भइरहेछ।
गाह्रो हुन्छ, उसले पनि बिगारिरहेछ, मलाई सिकाउन गाह्रो भइरहेछ।
अनि
कति टेक खानुभयो उहाँले?
उहाँले होइन बिचरा, मैले खाइरहेको छु यसमा त।
टेक त अब दुवैले धेरै खाइयो, कति खाइयो?
कति टेक खानु?
खासै धेरै पनि खाएको छैन है अचम्म कि।
होइन होइन, धेरै नै खानुभयो, किन ढाँट्नु पर्यो? कम्ती पनि
त्यसै धेरै बिगार्नुभयो, डाइरेक्टरको गाली खानुभएको भएन?
नै नै खाइनँ मैले, किन खानु?
उहाँ डाइरेक्टर साहब हाम्रो मदन सर हुनुहुन्छ, उहाँ अलिकति नरिसाउने खालको भएर मात्रै होला, नत्र भए त।
त
अनि मैले सुरुमै भनेको थिएँ, मैले आउने बित्तिकै भनेको थिएँ मलाई डान्सिङ टाइपको छ दाइ, धेरै नगाली गर्छु होला है भनेको थिएँ मैले सुरुमै।
दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई अब गीत रिलिज भएपछि हेरेर राम्रो प्रतिक्रिया दिइस्यो होइन, अब राम्रो भए पनि ठिक छ, नराम्रो भए पनि के कस्तो हुन्छ प्लिज कमेन्ट गरिदिनुहोस् होला, त्यही हो।
सम्पूर्ण अब दर्शक महानुभावमा के भन्न चाहन्छु भन्दाखेरि अब मेरो दोस्रो हो, अब केही कुरा सिक्दैछु भनौँ, कस्तो लाग्छ हेरेर अब प्रतिक्रिया दिनु होला। कमेन्ट छ आजभोलि सजिलो, कमेन्ट गरिदिनु होला।
Love you. Please हेरिसकेपछि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you.
धेरै गीतहरूमा क्यामेरा चलाइसकेका छायाकार बिरेन्द्र भट्ट पनि यतिखेर हामीसँग हुनुहुन्छ। वीरेन्द्रजी, यो गीतको बारेमा के भन्नुहुन्छ त?
हाम्रो यज्ञ सापकोटा सरको अहिले गीतको सुटिङ भइरहेछ पञ्चेबाजाको। यसमा मदन सरले डाइरेक्सन गरिरहनु भएको छ, देखिरहनु भएको छ। यता हामीले यज्ञ पनि लगाएको छौँ नयाँ दुलाई दुलैको लागि। यो गीत बजारमा आएपछि सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला। हामीले एकदम मेहनत गरिकन यो भिडियोलाई बजारमा ल्याउँदैछौँ। यसमा यज्ञ सरले एकदमै मेहनत गर्नुभएको छ, शब्द सङ्गीत लय एकदमै पञ्चेबाजाको दमदार नाच पनि छ यसमा। हजुरहरूले हेरिदिनु होला, मन पराइदिनु होला, माया गरिदिनु होला। हजुर, तर यो गीतमा अलिकति पञ्चेबाजा भएको कारणले यसको केही अलिकति फरक र नौलोपन चाहिँ छ। हामीले फेरि कन्टिन्यू पञ्चेबाजा गरे पनि यसमा अलिक भिन्न तरिकाले पञ्चेबाजाको यो नाचलाई चाहिँ मदन सरले अलिक फरक तरिकाले देखाउन खोज्नु भएको छ। यसमा अलिकति भिन्नै छ।